माघ 18 गते आइतबारको दिन माघे पूर्णिमा, आकाशबाट अमृत वर्षाउँदै श्री स्वस्थानी व्रत समाप्तिको दिन यी 5 राशिको चम्किनेछ भाग्य। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिषी पण्डित एकलव्य आचार्य र तपाईँ हेर्दै हुनुहुन्छ एस्ट्रो टिभी नेपाल। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। माघ 18 गते आइतबारको दिन विशेष दिन रहेको छ। पहिलो कुरा त यो पूर्णिमा व्रतको दिन हो। पूर्णिमा व्रत स्टार्ट गर्नेहरूका लागि पनि एकदम राम्रो छ र यस दिनमा विभिन्न ठाउँमा 84 पूजाहरू, लाखबत्तीहरू, स्वस्थानी व्रत समाप्तिका ठुल्ठुला यज्ञ अनुष्ठानहरू चलिरहेका छन्। यस्तो दिनमा चन्द्रमा पनि आफ्नै राशि कर्कट राशिमा रहेको छ। त सो राशिमा रहेको जुन चन्द्रमा छ यसले पाँचवटा राशिलाई भने विशेष फल प्रदान गर्दैछ। अब किन यो दिन विशेष छ त भन्दाखेरि यो माघे पूर्णिमा यस दिनमा चाहिँ हामीले चाहिँ यो एक महिनासम्म गरिने श्री स्वस्थानी व्रतको समापनको दिन हो। यस दिनमा अरू केही गर्न नसके पनि भगवान शिवजीको मन्दिरमा गएर भगवानको दर्शन गर्ने, शिवजीलाई गाईको दुध अर्पण गर्ने, 108 बेलपत्र, 108 दक्षिणाहरू चढाउने, हैन, भगवानलाई नैवेद्यहरू अर्पण गर्नाले मात्रै पनि ठुलो पुण्यको वृद्धि हुन्छ। त यो दिन पुण्य सञ्चय गर्ने दिन हो। पुण्य गर्नुहोस्, स्नान गर्नुहोस्, थोरै धेरै दान गर्नुहोस्, जसले तपाईँको भगवानको शिव शक्तिको चाहिँ तपाईँलाई कृपा हुन्छ। र कर्कट राशिमा चन्द्रमा भनेको, कर्कट राशि भनेको चाहिँ चन्द्रमाको आफ्नो घर हो। आफ्नो घरमा चन्द्रमा हुँदा गृह सुख, मातृकृपा, मानसिक शान्ति र सम्पत्तिको लाभ यो चन्द्रमाले दिँदैछ। त 5 राशिहरू मध्येको सबैभन्दा पहिलो भाग्यमानी राशि रहेको छ वृष राशि। वृष राशि हुने जनहरूका लागि अबको समय श्री स्वस्थानीको कृपा, यो पूर्णिमाको कृपाले अड्किएको पैसा आउनेछ, रोकिएका काम कारोबारहरू पुनः सुचारू हुनेछन्, व्यापार व्यवसायमा लाभ हुनेछ। पारिवारिक रूपमा जुन किसिमको अलिकति तालमेल मिलेको थिएन, परिवारमा चाहिँ असमझदारी थियो भने परिवारभित्रको असमझदारी हट्नेछ र परिवार बीचको मेलमिलाप बढ्नेछ। तपाईँले यस दिनमा सेतो चामलको दान गर्नुभयो भने राम्रो हुन्छ। फेरि कतिपयले चामल पनि सेतो हुन् बाहेक अरू हुन्छ र भन्नुहोला, चामल धेरै थरी हुन्छ, त्यसमा सेतो चामलको दान गर्नु राम्रो हुनेछ। दोस्रो भाग्यमानी राशि रहेको छ मकर राशि। मकर राशि हुने जनहरूका लागि अबको समयमा साझेदारीबाट लाभ हुने सङ्केत छ। व्यापार व्यवसाय अथवा लगानी कुनै पनि काम पार्टनरसिपमा गर्न सक्नुहुन्छ। मुद्दा मामला झैझगडामा पर्नुभएको थियो भने त्यसमा कानुन सम्मत तपाईँलाई न्याय मिल्ने देखिन्छ। मान प्रतिष्ठामा वृद्धि हुने देखिन्छ। भगवान शिवजीलाई बेलपत्र 108 अर्पण गरेर अगाडि बढ्नुहोस्। यस दिनमा धेरै राम्रो हुनेछ, तपाईँको भाग्य अझ खुल्नेछ। कर्कट राशि। कर्कट राशिको त आफ्नै राशिमा चन्द्रमा छ, विशेष कृपा तपाईँलाई प्राप्त हुँदैछ। मानसिक रूपमा असन्तुष्टि थियो, मानसिक रूपमा राहत मिल्नेछ। नयाँ कामको सुरुवात हुनेछ, नयाँ योजनाका साथ अगाडि बढ्न सक्नुहुनेछ। पारिवारिक रूपमा खुसी मिल्नेछ र सम्पत्तिको योग, वाहनको योग तपाईँका लागि छ। भगवान शिवजीलाई दुध अर्पण गरी शिवजीको मन्त्र ओम नमः शिवाय यो मन्त्रको जप गर्नुहोस्, एकदम राम्रो हुनेछ। त्यस्तै गरेर यस दिनको अर्को भाग्यमानी राशि कन्या राशि रहेको छ। कन्या राशि हुने जनहरूका लागि अबको दिनमा आय आम्दानी बढेर जाने, तपाईँको परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा सफलता मिल्ने, पदोन्नतिको योग र सहयोगीबाट चाहिँ तपाईँलाई एकदम लाभ हुने दिन छ। गरिबलाई भोजन गराएर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। त्यस्तै गरेर आजको पाँचौँ भाग्यमानी राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिको भाग्यमा वृद्धि हुनेछ, धार्मिक यात्रा हुनेछ, गुरुको कृपा मिल्नेछ, सरकारी काम सफल हुनेछ। मन्दिरमा दीपदान गरेर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। र यो पूर्णिमाको दिन जुन किसिमको योग छ, यी पाँचवटा राशि रहेका छन्, वृश्चिक राशि, कन्या राशि, कर्कट राशि, मकर राशि तथा वृष राशि। यी पाँचैवटा राशिले यस दिनमा विशेष गरेर गर्नुपर्ने विशेष उपाय शिवलिङ्गमा जल दुध अर्पण गर्ने, 108वटा चाहिँ बेलपत्र अर्पण गर्ने, ओम नमः शिवाय मन्त्रको जप गर्ने। यति गर्नुभयो भने धन, शान्ति र स्वास्थ्यमा राम्रो हुनेछ, भगवानको कृपा तपाईँलाई मिल्नेछ। मित्रहरू, तपाईँलाई आजको यो प्रेडिक्सन, आजको भविष्यवाणी राम्रो लाग्यो भने कमेन्ट बक्समा गएर हर हर महादेव भनी कमेन्ट गर्नुहोला। र हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्न नबिर्सिनुहोला।
अनि हजुरहरू मसँग पर्सनली चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गर्न गराउन चाहनुहुन्छ भने तपाईँले 9821502108 यो नम्बरमा वाट्सएपमा भाइबरमा जोडिएर घरमै बसी बसी चिनाटिपन कुण्डली हेराउन सक्नुहुनेछ भन्दै अहिलेको बसाइबाट पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री।